युवा र पशु सङ्ख्या अहिले देशमा दिन प्रतिदिन घट्दो क्रममा छ। समस्या र समाधानहरू के हुन सक्छन्? केही छैन र केही हुँदैन भनेर देश छोड्ने के गरे के सम्भव छैन भनेर परिश्रम गर्ने। नमस्कार अनि स्वागत छ सबैजनालाई किसानहरूको आफ्नै युट्युब च्यानल नमस्कार किसानमा। अब नमस्कार गर्ने पालो किसानलाई। विभिन्न जिल्लाहरू ठाउँहरू डुलेर किसानहरूलाई भेट्ने क्रममा आज हामी म्याग्दी जिल्लाको बेनी नगरपालिका वडा नम्बर 7 मा शर्मा कृषि तथा पशुपन्छी फार्ममा आइपुगेका छौँ। आउनुहोस्, यस फार्मका सञ्चालकज्यूसँग समस्याहरू, समाधानहरू र अनुभवहरू के कस्तो छ भैँसी पालन सम्बन्धी, त्यस सम्बन्धीमा जानकारी लिउँ। सरलाई नमस्कार अनि स्वागत छ सर कार्यक्रममा।
नमस्कार।
आराम हुन्छ सर?
नमस्कार। हजुर,
के छ अवस्था भैँसी पालनको, त्यसैबाट सुरुवात गरौँ होला।
भैँसी पालन त मैले 2071 सालदेखि सुरु गरेको हो।
हजुर
मैले सुरु गर्ने बेला 5वटा भैँसीबाट यहाँ सुरु गरेको थिएँ।
हजुर
गर्दै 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 अहिलेको तपाईँको यो पुससम्म मसँग 42वटा भैँसी थियो।
हजुर
अहिले मेरो आफ्नै कारण, यो पर्सनल कारणले गर्दा अलि समयलाई थोरै कम गर्ने हिसाबले अहिले मसित 20वटाको हाराहारी गाई भैँसीहरू छन्।
हजुर, पारिवारिक कारण, पर्सनल कारण। हजुर
अब चाहिँ यो पेसाबाट चाहिँ म पूर्ण रूपमा सन्तुष्ट नै छु, किनभने अब विदेशमा नि बसेर आएको हुनाले मैले चाहिँ 71 सालबाट सुरु गर्दै गर्दै गर्दाखेरि मैले 42वटा भैँसीसम्म बनाएको थिएँ।
हजुर
अहिले पछिल्लो पिरियडमा चाहिँ आफ्नो व्यक्तिगत कारणले गर्दा अलिक कम राख्ने विचार गरेको, नत्र भने यो पेसाबाट म सन्तुष्ट छु।
हजुर। हजुरले 11 वर्ष अगाडि सुरु गर्दा म्याग्दीको परिवेश कस्तो थियो र अहिले कस्तो छ सर?
म्याग्दीको परिवेशमा भन्दा 11 वर्ष सुरु गर्न वर्षभन्दा पहिला सुरु गर्नुभन्दा पहिला म्याग्दीमा यसरी फर्म खोलेर कसैले पनि सञ्चालन गरेको थिएन, फर्म थिएनन्।
हजुर
अलिअलि दुध लाने, बजारमा चाहिँ पोका बारेर बेच्ने, अलिअलि डेरीलाई दिने गर्ने थियो।
हजुर
त्यो समयमा हामीले पनि दुध 71 सालमा नि 120 रुपियाँ लिटरमा दुध बेचेको।
हजुर
अहिले आइपुग्दा पनि दुधको रेट त 120 रुपियाँ नै छ, तर लागतको हिसाबले गर्दाखेरि अब चाहिँ बढी मात्रामा चाहिँ यो संरचना बनाएर तपाईँको यो पशुपालन गर्दाखेरि त्यति चाहिँ अब चाहिँ अहिलेको स्थितिमा चाहिँ फाइदाजनक छैन।
हजुर, छैन। सुरुवातमा चाहिँ केही फाइदा, राम्रै फाइदा थियो सर?
सुरुवातदेखि अहिलेसम्म हामीले जति कमाइयो, यही संरचना बनाउने, यसमा थप्दै जाने गरियो, त्यो हिसाबले पनि हामी सक्सेस भइयो।
हजुर हजुर
साथीहरूले बिचमा के गर्छन् भने पहिल्यै संरचना बनाइदिने, राम्रो देखाउन आएर गर्ने, त्यो गर्ने हुनाले चाहिँ संरचना बनाएपछि त्योबाट उत्पादन केही पनि आउँदैन।
हजुर हजुर
तपाईँको संरचनाको साटो भैँसी किन्ने हो भने त कमसेकम आज दुध बेचियो भने आज पैसा आउँछ नि त।
हजुर हो
त्यो भएर संरचना त बनाउने हो, तर चाहिँ बिस्तारै त्योबाट कमाइ गरेकोबाट बिस्तारै बिस्तारै गर्दै जाने हो भने संरचना बनाए पनि तपाईँको नोक्सान छैन। किनभने पहिला मेरा 6वटा अट्नी थियो, मैले 20वटा अट्नी बनाएँ, 30वटा अट्नी बनाएँ, अहिले 50वटा अट्नी बनाएको छु।
हजुर
त्यस्तै गर्ने हुनुहुन्छ साथीहरूले चाहिँ नबुझिकन चाहिँ पहिल्यै संरचनामा भएभरको पैसा खर्च गरिदिने अनि भैँसी किनेर ल्याउने। भैँसी किनेर ल्याइसकेपछि नि तपाईँको भैँसीको म्यानेजमेन्ट मिलाउन सकेनन्, भैँसी थारो हुने, तपाईँको 2 लाख 2.5 लाख पर्छ अहिले राम्रो भैँसी किन्दाखेरि।
हजुर हजुर
ती भैँसीहरू चाहिँ तपाईँको मासुको मूल्यमा 30-35 हजारमा कटाउने। त्यस्तो गरेर धेरै साथीहरूले फर्म खोले यहाँ तपाईँको खोलेर धेरै विस्थापित भएर अहिले विदेश गएको रेकर्डहरू पनि छ।
हजुर, छन्।
तर चाहिँ मेरो फर्ममा चाहिँ आफै 24 घन्टा खटिने हुनाले पनि हो, यहाँ चाहिँ त्यस्तो समस्या कुनै अझ आएको छैन। म त यो पेसाबाट सन्तुष्ट नै छु भन्नुपर्छ।
हजुर, हजुरले चाहिँ जस 11 वर्ष आफै खटेर गर्नुभयो।
हजुर, 11 वर्ष आफै खटिएर गरेँ। यहाँ 3-4 जना भाइ बहिनीहरू काम गर्नेलाई रोजगार दिएको छु मैले।
हजुर
तपाईँको यो अफ सिजनको पिरियडमा चाहिँ मैले पोहोर साल चाहिँ दैनिक 350 लिटर दुध बेच्थेँ।
हजुर
तपाईँको अहिले चाहिँ मैले आफ्नो व्यक्तिगत कारणले गर्दाखेरि एक वर्षलाई चाहिँ अलिक कम भैँसी चाहिँ राखेर चाहिँ गर्ने गरिरहेको छु।
हजुर हजुर
त्यसपछि संरचना भयो, आफूलाई जरुरत भए चाहिँ थप्दै 50वटा अट्ने छ मसँग संरचना।
हजुर।
त्यो बजार नजिक भएको हिसाबले, भौगोलिक हिसाबले तपाईँ यहाँ यो चाहिँ फर्म चाहिँ राम्रै ठाउँमा भएको हुनाले पनि हामीलाई चाहिँ सजिलो छ। यहाँबाट ढुवानीको लागि समस्या छैन।
ढुवानीको लागि खासै समस्या छ?
यहाँबाट तपाईँको दुध लान हामीलाई 3 मिनट लाग्छ जम्मा बजारमा पुग्नु।
हजुर
अहिले हामीले पुरै दुध चाहिँ एउटै डेरीलाई दिने गरेको छ, पोका पारेर पनि गर्न सकिन्न। भविष्यमा चाहिँ आफूले नै पालियो भने आफ्नो दुध चाहिँ आफै बेच्ने सोचमा पनि छु म।
हजुर, अझै बढाउने, अझै गर्छु भन्ने हजुरसँग।
हजुर, भविष्यमा चाहिँ अब चाहिँ यहाँ बढाएर गरियो भने आफ्नै चाहिँ दुध आफै बेच्नुपर्छ भन्ने मानसिकतामा चाहिँ अहिले चाहिँ पुगेको छु।
हजुरको परिचय र फर्मको परिचय पनि थोरै बताइदिनु।
मेरो नाम कृष्ण प्रसाद शर्मा हो।
हजुर
मेरो स्थायी ठेगाना चाहिँ बेनपा 6 हो।
हजुर
मेरो फर्मको नाम शर्मा कृषि तथा पशुपक्षी फार्म हो।
यो चाहिँ विधिवत रूपमा मैले 2076 सालमा दर्ता गरेको, 2071 सालबाट सुरु गरे तापनि मेरो अहिले यो चाहिँ फर्म बेनापा 7 चाहिँ टुनी खर्कमा छ।
हजुर हजुर
यहाँ अहिले चाहिँ तपाईँको 20वटा गाई भैँसीहरू छन्। अहिले दैनिक दुध चाहिँ मेरो 120 लिटर जति दैनिक मैले अहिले बेच्ने गरिरहेको छु।
हजुर
अहिले कम भएको हिसाबले पनि र एक वर्षको पिरियडलाई चाहिँ अलिक कम राख्ने सोचले मैले चाहिँ अलिक कम।
हजुर। हजुरको अहिलेको नेपालको अवस्था हेर्ने हो भने दिन प्रतिदिन युवा र पशु सङ्ख्या घट्दो क्रममा छ क्या। अस्तिभन्दा हिजो कम, हिजोभन्दा आज युवा पनि विदेशी कम, पशु सङ्ख्या पनि घट्दो क्रममा छ। हजुरको यो अनुभवले यो घट्नु क्रम, पशु सङ्ख्या युवा घट्नुको लागि चाहिँ हामीले सरकारलाई मात्रै दोष दिने हो कि हाम्रो पनि केही भूमिका हो छ?
यस्तो हुन्छ, हाम्रो पनि भूमिका हुन्छ। एक त कस्तो हो भने लगानी गरिसकेपछि त्यसको चाहिँ यसको चाहिँ उत्पादनको चाहिँ ग्यारेन्टी चाहिँ सरकारले लिइदिनुपर्छ।
हजुर
किनभने हाम्रै यही बेनी बजारको कुरो गर्दा पनि बजार सानो छ, सिजनमा त दुध जति भयो भने पुग्दैन, कहिलेकाहीँ चाहिँ चाडबाडमा चाहिँ बाहिरबाट पनि आउँछ अलिअलि दुध।
हजुर हजुर हजुर
तर चाहिँ यो जुन सिजन हुन्छ यो जाडो सिजनमा यहीँको दुध कट्न मुस्किल हुन्छ। त्यो भएर पनि एउटा त्यो छ, उत्पादनको ग्यारेन्टी सरकारले लिइदिनुपर्छ।
हजुर
अर्को कुरा चाहिँ जुन लगानी गरिरहेको छ नि त्यो लगानीको चाहिँ गरिसकेपछि पनि आफू चाहिँ पनि सतर्क रहेर चाहिँ आफूले नि काम गर्नुपर्छ भन्ने मेरो सोचाइ हो। मैले फर्ममा लगानी गर्दा बित्तिकै भोलि आएर मलाई त्यसले प्रतिफल दिन्छ भन्ने छैन, किनभने पशुको लगानी भनेको एउटा भैँसी किन्दा 2 लाख 2.5 लाख पर्छ।
हजुर
त्यो भैँसीले दुध दिने भनेको 6 महिना हो।
हजुर
6 महिनामा नि तपाईँको 4 महिनाको दुध बेचिन्छ, त्यसपछिको ड्राई पिरियड त्यत्तिकै हुन्छ। त्यो भएर किसानले चाहिँ सकेसम्म भैँसी किन्दा रोजेर त्यसपछि आफूलाई सुइटेबल हुने, आफूले 24 घन्टा चाहिँ खटिन पर्छ, किनभने फर्ममा नखटिकन हुन्न।
हजुर हजुर
एउटा भैँसी थारो भएर बेच्न पऱ्यो भने 2 लाख त्यहीँ जान्छ, तपाईँको बेचेको दुधको पैसा सबै त्यहीँ हुन्छ। त्यो हिसाबले नि हुँदैन। धेरै पलायन हुनु कारण के हो भने तपाईँको त्यहाँ संरचना बनाउने, 1-2 लट हाल्ने, अनि त्यसपछि चाहिँ त्यहाँबाट आम्दानी भएन ल जान पर्यो भन्ने छ।
हजुर
त्यो हिसाबले त्यस्तै गरेको कोही किसानहरू सक्सेस छैन। यही तपाईँको यही बेनी नगरपालिकैमा हेर्ने हो भने एउटा समूहलाई चाहिँ गठन गरौँ, हामीले समूहबाट चाहिँ बिक्री वितरण गरौँ भनेर 22 जनाको समूह गठन गरिएको थियो।
हजुर हजुर
22 जनाको समूह तपाईँको 3 वर्षको भित्रभित्र तपाईँको 10 जना विस्थापित भइसके भनेपछि अब चाहिँ लगानी गरेर चाहिँ आफू खटिने हो र सरकारले एउटा कुरा चाहिँ उत्पादनको ग्यारेन्टी लिइदिनुपर्छ।
हजुर भइसक्यो। हजुर हजुर
त्यसमा आफू खटिने हो भने विदेश जानु पर्दैन खासमा, तपाईँले यहीँबाट छ, किनभने आफ्नै स्रोत साधन उपयोग गरेर सकेसम्म आफ्नै स्रोत र साधन उपयोग गरेर लागत कम गराउन सक्यो भने फाइदा छ।
हजुर हजुर हजुर
सबै दाना चोकर सब किन्ने, ह्यान गर्ने, दुध लगाएर बेचेर जति गर्नु भन्ने हो भने त्यसबाट चाहिँ सक्सेस भइँदैन।
हजुर। जस उत्पादन गरेको बेनी बजारमा बिक्री गर्नलाई त समस्या छैन अहिले।
तपाईँको समस्या छैन अहिले दुध र मासुको हिसाबमा त बेनी बजारमा समस्या छैन, किनभने यहाँको दुध उत्पादन गर्न सक्ने भने मुस्ताङसम्मको माग हुन्छ तपाईँको, किनभने मुस्ताङ नि त्यो भयो हुनाले मुस्ताङसम्म जान्छ यहाँको दुध।
हजुर
त्यो भएर बिक्री वितरणलाई समस्या छैन।
हजुर
यसमा चाहिँ सबभन्दा त राज्यले प्राविधिक सरसल्लाह फर्ममा जाने, तपाईँको प्राविधिक सरसल्लाहहरू दिने, के भएछ सब किसानसँग गर्ने, ती कार्यक्रमहरू त निरन्तर राख्नुपर्छ।
हजुर हजुर।
उत्पादन गरेकोलाई चाहिँ सरकारले नि प्रोत्साहन गर्ने कार्यक्रम गर्ने।
यो बेनी बजारको मागै हो कि के हो सर? गाई पालनभन्दा भैँसी पालनै बढी रहेछ नि सर यो हजुरको यो।
बागलुङमा चाहिँ तपाईँको लगभग लगभग 50 भन्दा बढी गाई छ।
हजुर
बेनीमा सुरुदेखि नै हो गाईको दुध भनेपछि खाइँदैन।
हो त नि त्यो।
बेनीमा भैँसीको दुधकै माग छ।
हजुर
तपाईँको गाईको दुध भनेको यो दही, आइसक्रिम, पनिरहरू यो बनाउन युज हुन्छ।
हजुर हजुर
अब गाई नै हेर्ने हो भने त तपाईँको 3वटा भैँसी बराबर एउटा गाई हुन्छ, पाल्न नि सजिलो हुन्छ गाईबाट।
हजुर।
तर बेनी बजारमा चाहिँ गाईको दुध चाहिँ बिक्री वितरण हुन्न, किनभने
गाईको दुध पनि लगभग तपाईँको वर्षभरि नै दिन्छ गाईले त।
वर्षभरि नै दिन्छ। गाईको त लागत नै तपाईँको कम हुन्छ। अर्को कुरो 3वटा भैँसी बराबर एउटा गाई हुन्छ कि त्यो सम्झे हुन्छ, त्यो सजिलो पनि भैँसीभन्दा धेरै सजिलो। तर चाहिँ बेनीमा चाहिँ गाईको दुधलाई चाहिँ माग हुँदैन, भैँसीकै दुध खोज्छन्।
हुँदैन, भैँसी नै भैँसीको
किनभने अब कहिलेकाहीँ एउटा फर्ममा बाँधिदिने भने नै त्यो गाईको दुध मिसाएर ल्याएर आयो कि भन्ने मान्छेमा चाहिँ शङ्का हुन्छ।
हजुर
त्यो भएर बेनीमा चाहिँ भैँसीको दुधको माग छ।
हजुर
तर चाहिँ हामीले यो चाहिँ तपाईँको यो अफ सिजनको पिरियडमा भैँसिया दुध जति हुन्न भनेर एउटा दुईवटा गाई राख्ने, अलग्गै लगिदिने गर्छौँ त्यो दुध पनि। फेरि
हजुर
त्यो सिजनमा चाहिँ दही, त्यसपछि आइसक्रिमहरू यी चिजहरू भन्ने भएको हुनाले गाईको दुध जान्छ।
हजुर
नत्र भने पछि चाहिँ भैँसीकै दुध माग हुन्छ बेनी बजारमा। तपाईँ बागलुङमा हेर्नुहुन्छ भने 50 भन्दा बढी चाहिँ गाई नै छन्, कुसुममा त गाई नै छ पुरै।
हजुर, होइन भर्खर
तर चाहिँ बेनीको हकमा चाहिँ तपाईँको गाईको दुध चाहिँ ग्राहकहरूले चाहिँ मन नपराएको हुनाले नै धेरै जसोले भैँसी नै पालि,
जे माग भयो त्यही अनुसार।
जे माग भयो त्यही अनुसार पालन।
हजुर, यो अब जस्तै हजुरको भैँसीहरू पनि मजा मजाका रहेछन् होइन?
हजुर,
अब यो घाँसको लागि आफैसँग छ कि कसरी व्यवस्थापन गर्नु?
घाँसको लागि मसँग चाहिँ तपाईँको 40 रोपनी छ यहाँ मेरो जग्गा।
हजुर
यसमा चाहिँ सिजन सिजनको घाँस लगाउँछु।
हजुर
तपाईँको अब अलिकति पराल चाहिँ तराईतिरबाट ल्याइन्छ, दाना चोकरहरू त यहीँ नै सप्लायरहरूले पठाउनु भयो।
हजुर
किनभने यहाँ मेरो 40 रोपनी भएको हुनाले यो सिजनमा जै घाँस हुन्छ तपाईँको टियोसेन्टी, सुडानहरू, नेपियरहरू यी लगाइएको छ।
हजुर।
त्यो भएर घाँसको लागि नि त्यति भन्नाले परालको लागि जति हामीले बाहिरबाट उ गर्नु पर्ने।
लगभग तपाईँले कति पर्सेन्ट जति हरियो घाँसको प्रयोग गर्नुहुन्छ?
हामीले त लगभग 50 देखि माथि नै हरियो घाँसको हरको 12 महिना तपाईँको सिजन सिजनको घाँस लगाइन्छ।
हरियो घाँसको प्रयोग 12 महिना। हजुर,
सिजन सिजन यहाँ चाहिँ कहिले टुट्दैन त्यो हरियो घाँसहरू 50।
त्यो भएर पनि भैँसी राम्रो, उत्पादन राम्रो हुनुको कारण त
हजुर, उत्पादन राम्रो त्यो।
अनि हजुरले यो फार्म सुरु गरेदेखि सरकारी तर्फबाट केही सरसहयोग?
सरकारी तर्फबाट साना साना अनुदानहरू त भएछ नि। सबभन्दा हामीलाई यहाँ के हो भने नजिक छ, नजिक भएको हिसाबले नि प्राविधिक सहयोग छ है तपाईँको, त्यसमा चाहिँ छैन भन्नुहुन्न।
हजुर हजुर हो।
प्राविधिकहरूलाई तपाईँ चाहे 12 बजे राति बोलाउनुहोस्, चाहे दिउँसो बोलाउनुहोस्, चाहे केही भएछ आउनुहोस् भनेपछि प्राविधिक सहयोग राम्रो छ।
हजुर
अनुदानहरू उत्पादनमा आधारित साना साना कार्यक्रमहरू त भएछ, ठुलो कार्यक्रममा चाहिँ मैले प्रस्ताव नै हालिरहेको थिइनँ, त्यो भएर ठुलो कार्यक्रमको खासै अनुदानको छैन।
हजुर, छैन, त्यो पक्ष नभए पनि आफ्नै पक्षबाट।
त्यो पक्ष नभए नि आफूलाई चाहिँ सबभन्दा भनेको त प्राविधिक सहयोग नै हो कि तपाईँको यहाँ टाइम टाइममा तपाईँको भ्याक्सिनेसनहरू, त्यसपछि आएर टाइम टाइममा के हुन्छ, कहिलेकाहीँ डेलिभरी केस हुन्छ।
हजुर हजुर हजुर
यहाँको हकमा त्यस्तो छैन, तपाईँको 12 बजे बोलाउनु हो भने नि आउँछ नि त्यो, एकदम राम्रो पाटो हो त्यो।
हजुर, त्यो पनि एकदम धेरै राम्रो पक्ष। हजुर, धेरै राम्रो पक्ष हो त्यो चाहिँ। जस्तै हजुरको बजार पनि नजिक होइन, त्यसले पनि त्यो पनि एउटा राम्रो।
बजार नजिक छ, त्यो राम्रो पक्ष हो, बजार नजिक छ, घाँसमा धेरै लागत लाग्दैन हामीलाई, तपाईँको हरियो घाँस खेतमा हुन्छ, त्यो हिसाबले नि तपाईँको यो ठाउँ चाहिँ।
हजुर हजुर हजुर। अहिले बजार हामी धेरै फर्महरू डुल्दा बजारहरू जाँदाखेरिमा अहिले एउटा खाले कस्तो चाहिँ पनि मानिसहरू भेटिरहेको छु भने, जस्तै विदेश धेरै बसेर आउनुभएको हामी जस्ता युवाहरू जसले विदेशको युनिभर्सिटीमा पढ्नु पनि भएको छ, राम्रो अनुभव पनि लिनुभएको छ, उनीहरू चाहिँ अहिले आएर चाहिँ होइन नेपालमै गएर फार्मिङ गरौँ, कृषि गरौँ, नेपाल कृषि प्रधान देश हो, कृषिबाटै उकासौँ भनेर आइरहनु भएको छ होइन।
हजुर हजुर
धेरैजना मैले भेटेको छु पनि र टिकटक युट्युबहरूमा त हेरिरहेको पनि छु होइन। र कतिले चाहिँ राम्रै भइरह भन्नुभयो, कसैले कस्तो छ भनेर भर्खर अनुभव लिँदै हुनुहुन्छ।
हजुर
त्यसरी नयाँ आउने पिँढीलाई चाहिँ हजुरको अनुभवले चाहिँ हजुरले यस्तो यस्तो गर्नुभयो भने चाहिँ हजुरहरू फेरि विस्थापित हुनु पर्दैन है। किनभने उहाँहरू आएर गर्नुभयो एक वर्ष दुई वर्ष गरेर विस्थापित भएको चाहिँ मजा हुँदैन नि त।
हजुर
त्यही भएर हामीले चाहिँ एउटा अनुभव पनि सबैभन्दा ठुलो कुरा भनेको अनुभव हो, अनुभवले सिक्ने हो, पढाइको सिकाइभन्दा पनि अनुभवको सिकाइ ठुलो हुन्छ।
हजुर हजुर।
त्यही भएर त्यस्ता हामी जस्ता युवा भनौँ न, जुन नयाँ गर्ने सोच गरिरहेछौँ कृषिमा, भैँसी पालन, अब गाई पालन, बाख्रा पालन, यिनीहरू सम्बन्धी चाहिँ हजुरको अनुभवबाट थोरै यस्तो गर्नुभयो भने चाहिँ हजुरहरू फेरि विस्थापित भएर विदेशै चाहिँ जानु पर्दैन है भन्ने खालको हजुरकोबाट।
सबभन्दा पहिला त लगानी गर्नभन्दा पहिला सबभन्दा अनुभवै बटुल्ने हो तपाईँको, होइन?
हजुर हजुर
अनुभव बटुल्दा सबभन्दा यो पशुपालनमा लागत धेरै भनेको तपाईँको घाँस र दानामा हो।
हजुर
त्यसको लागि चाहिँ सबभन्दा पहिला घाँसको व्यवस्था गर्नुपर्छ। हेर्नुहोस्, घाँसको व्यवस्था गर्न सकियो भने त्योबाट चाहिँ उत्पादन भएको लागतबाट 80% चाहिँ लागत कम गर्न सकिन्छ।
हजुर हजुर
अनि त्यस संरचना सुरुमा बनाउनुभन्दा पहिला सानोबाट सुरु गर्ने तपाईँको, त्यसबाट अनुभव लिँदै जाने, त्यसपछि बिस्तारै त्यसैको उत्पादनबाट विस्तार गर्दै जाने।
हजुर
एकैचोटि कङ्क्रिट संरचना बनाउँछु, भव्य बनाउँछु, अनि त्यसपछि चाहिँ यहाँ फर्म देखाउँछु भन्यो भने त्यो मान्छे विस्थापित नै हुन्छ, त्योभन्दा अर्को छैन।
हुन्छ हजुर
त्यो भएर सबभन्दा लागत पशुपालनमा भनेको तपाईँको घाँस हो एउटा, अर्को कुरा चाहिँ प्राविधिक पाटो पनि हो।
हजुर प्राविधिक।
भैँसीले कति महिना दुध दिन्छ, कस्तो भैँसी किन्ने हो, कस्तो गाई किन्ने हो, कति महिना ड्राई पिरियड राख्ने हो, भैँसीलाई के भयो, रोटेसन हुनु पर्यो, भैँसीहरूलाई लागेको बिरामीको बारेमा नलेज हुनु पर्यो, प्राविधिक पक्षसँग पनि चाहिँ तपाईँको सम्पर्कमा रहिराख्न पर्यो।
हजुर, अलिकति रोटेसन पनि गर्नु पर्यो। हजुर हजुर
तपाईँको पाल्छु नि भनेर आउने, संरचना बनाउने, भैँसी ल्याएर बाँध्ने, 2-3 महिनामा हाडछाला निकाल्ने गरेर धेरै पालेका यहाँ अझ पनि देख्न सक्नुहुन्छ तपाईँले।
हजुर।
त्यो
अनि बढी चाहिँ अरूमा निर्भर हुने भेटिएकै छ।
अरूमा निर्भर भयो भने तपाईँको बढी मात्रामा घाँस दानै किनेर मैले पाल्छु भन्न खोजियो भने त्यो चाहिँ सक्सेस हुन्न कोही पनि। तपाईँको मेन दाना त अलिअलि अब किन्नै पर्यो कि यहाँ बनाउनु पर्यो, यहाँ बनाउने नै अप्सनहरू त छँदैछन्।
हजुर हजुर
सबभन्दा घाँसको लागत कम गर्नु पर्यो तपाईँको।
हजुर
आफ्नोमा हरियो घाँस लाउने, सिँचाइ सुविधा के छ, यी चिजहरू हेरेर गर्ने, प्राविधिकहरूसँग सरसल्लाह लिने, यी गऱ्यो भने सक्सेस हुन्छ।
हजुर।
नत्र आउने कङ्क्रिट संरचना बनाउने, अर्को मान्छेको भर राखेर चाहिँ फर्म गर्ने भने त्यो कहिले सक्सेस हुन्न।
हजुरले एकदमै सानोबाट सुरुवात गर्नुभएको
मैले सानो 5वटाबाट सुरु गरेको, 5वटाबाट सुरु गर्दा पनि मैले 5वटा भैँसी ल्याएँ, 5वटा भैँसी ल्याएको 3 महिनामा मैले सब भैँसी बेचेको, 70-80 हजार हालेको पनि त्यतिखेर मैले 20,000 22,000मा बेचेँ।
सुरुको। हजुर हजुर।
तपाईँको 80 हालेर ल्याएको भैँसी 20-22 हजारमा तपाईँको 3-4 महिनामा मैले त्यो त्यसको लागतै उठेन, नउठे नि मैले त्यो त्यहाँबाट अनुभव गर्न पाएँ नि त होइन।
80मा हालेर ल्याउनु। हजुर हजुर हजुर
मैले अब यहाँ स्थानीय रूपमा हुर्किएका उन्नत नस्लका भैँसी खोज्न लाएँ त्यहाँबाट बिस्तारै बिस्तारै गरेपछि बढाउँदै गएपछि त्यो पनि यहाँ सम्भव भएन।
हजुर हजुर हजुर
म चितवनतिर गएँ, चितवनतिर गएपछि इन्डियाबाट आएर चितवनमा बसेका 1 वर्षका भैँसीहरू जुन मलाई चाहिँ पठाउने मान्छे छ उसको गोठमा राखेर दुहेर कति लिटर दुध दिन्छ, कस्तो खालको भैँसी हो सब डिटेल बुझेर चाहिँ मैले खरिद गर्ने गरेको।
हजुर हजुर
अझसम्म तपाईँको 5 वर्ष भयो मैले बाहिरबाट खरिद गर्दिनँ, इन्डियाबाट डाइरेक्ट आएका भैँसीहरू पनि ल्याउन्न।
हजुर हजुर हजुर
पछिल्लो पिरियडमा मैले निली राबिन ल्याएको थिएँ, यहाँ सक्सेस भएन 2वटा तपाईँको।
हजुर
अनि त्यसपछि होलिस्टाइन तपाईँको त्यो साइबल गाई ल्याएको एउटा इन्डियाबाट सिधै ल्याएको, तपाईँको पन्जाबबाटै पठाइदिन्थ्यो कि त्यतिखेर।
हजुर। ए हजुर।
त्यसको आमा चाहिँ छ। त्यो गाईको दुध एउटा विशेषता के हुँदो रहेछ भने दुध चाहिँ भैँसीको जस्तो हुने कि, खाँदा पनि भैँसीको जस्तो, तताउँदा पनि भैँसीको जस्तो, फ्याट नि तपाईँको 5 फ्याटभन्दा बढी आउँदो रहेछ।
ए हजुर। ए
त्यसको अर्को बैगुन के हुँदो रहेछ भने लात्ताले हान्दो रहेछ कि त्यो गाईले, तपाईँको न्यानो लाएर दुहुनु पर्ने लोकल गाई जस्तो।
ए हजुर।
त्यो भएर तपाईँको सबभन्दा त आफ्नो निगरानी नै हो तपाईँको। पाल्ने भनेपछि लगाव नै हो, लगाव नगरिकन भैँसी पाल्ने गएको छु भने घाँस हाल्ने हिँड्ने अथवा त्यो गरेर त कोही सक्सेस। यहीँ विस्थापित भएका धेरै साथीहरू छन् त।
होइन, हामी पनि धेरै बजारमा हिँड्छौँ, धेरै बिस्तार जस्तै हजुरले यत्रो वर्ष अनुभव गर्नुभयो, सबै कुरा सुन्दाखेरिमा हजुरले अझै पनि आफै अझै बढाउँछु, आफै डेरी गर्छु भन्ने सोच राख्नु भएको छ। हजुर जतिको मान्छेले भने अहिले आएका नयाँ युवाहरू बरु 1 वर्ष 2 वर्ष गरेर विस्थापित हुने धेरै भेटियो क्या सर। हजुरले चाहिँ बरु अझै पनि गर्छु, म डेरी गर्छु भनेर जुन।
होइन, यो आफूले उत्पादन गरेको चिजलाई चाहिँ आफैले विविधीकरण गरेर बेच्ने हो भने चाहिँ तपाईँको प्रफिट चाहिँ धेरै नै हुन्छ तपाईँको, किनभने दुधबाट बन्ने आइटमहरू धेरै छन्।
हजुर हजुर
तपाईँको आफ्नै दुध भयो, दैनिक रूपमा 300 350 रुपियाँ लिटर दुधलाई चाहिँ विविधीकरण गरेर बिनी बेच्न सक्ने भने 2-3 लाख रुपियाँ त एक्स्ट्रा कमाइन्छ
हो कमाइन्छ
त्यही दुध आफ्नै दुधबाट। त्यो भएर नि अब पेसाबाट चाहिँ राम्रो छ, त्यसमा लगाव हुनु पर्यो, धेरै टाढा टाढा गरेर।
यो एका। हजुर
अब तपाईँको यहाँ यो पशुपालन गएर म्याग्दीको गुरुजहाँ गर्छु भनेर सक्सेस छैन फेरि तपाईँको।
हजुर
कुन ठाउँमा कुन स्विट हुन्छ त्यही गर्नु पर्यो क्या तपाईँको।
हजुर हो, त्यो पनि हो। अनि एउटा कुरा चाहिँ धेरैजना चाहिँ त्यो विस्थापित हुनुको कारण जस्तै कसैले आएर हजुरसँग आम्दानी मात्रै सोधे जस्तो लाग्छ क्या, यति भैँसी पाल्दा कति आम्दानी छ भनेर आम्दानीको कुरा भयो, त्यसको बजारको कुरा के छ, घाँसको व्यवस्थापन कस्तो छ, परालको व्यवस्थापन कस्तो छ, अनुभव कतिको छ, खट्न कतिको सक्छु आफू भनी त्यो पाटो चाहिँ उसले बिर्सिएर अब सिधै फाइदा कति छ, उसले फाइदाको मात्रै हिसाब गर्यो, कापी लियो, क्यालकुलेटर लियो, फाइदाको हिसाब गर्यो।
सोधे हो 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 ठिकै छ, यस्तो छ, बिर्स्यो फाइदा
अनि भोलि त्यसपछि अब फिल्डमा निस्केर भैँसी हालेपछि खोर बनाइसक्यो, गोठ बनाइसकेर भैँसी हालिसकेपछि क्यालकुलेटरमा कापीमा मात्रै त हिसाब राखेर त भएन, फिल्डमा उत्रिन पऱ्यो।
हुँदैन, भएन भएन।
त्यो फिल्डमा चाहिँ त्यो अलिकति अनुभव जस्तै हामी जसरी फर्ममा हजुरलाई भेटेर एउटा अनुभव सेयर गर्नु सर भनेर।
यस्तो तपाईँको यस्तो हुँदो रहेछ, यो भैँसी तपाईँको एक त सेटल गर्न गाह्रो, तपाईँको सेटल गरिसकेपछि त्योबाट लिने आम्दानी फेरि धेरै सजिलो हुँदो रहेछ कि मेरै अनुभव।
हजुर हजुर हजुर
मैले अहिले हटाउने भनेर नत्र भने मेरो 4 वर्षलाई चाहिँ भैँसी चेन्ज गर्नुपर्ने थिएन, अहिले अलिकति कम गर्छु थोरै राख्छु भन्ने हिसाबले जति, नत्र 4 वर्षलाई मैले भैँसी चेन्ज भैँसीमा लगानी गर्ने नै पर्दैन थियो, त्योबाट फाइदा जति थियो मेरो।
हजुर हो हजुर
मैले 300को टार्गेट राखेको थिएँ, 300 लिटर दुध अहिले पनि मैले बेच्ने थियो, त्यसलाई सेटल गर्थेँ।
हजुर
पछिल्लो पिरियडमा चाहिँ मैले चाहिँ ल अब कम गर्छु भन्ने हिसाबले हो, नत्र भने मैले भैँसी धेरै मिहिनेत गरेर सेटल गरेको।
हजुर हजुर
पल्लो फर्ममा सुरेशले किन लान्छ, महँगो हालेर ल्याएका मेरा भैँसी भनेपछि नि यहाँ त सेटल भएको यस्ता राम्रा भैँसी हुनुहुन्छ उसले लान्छ।
हजुर हो
किनभने यहाँबाट भैँसी खरिद बिक्री पनि धेरै हुन्छ मेरोबाट, अहिले नभएर हो, नत्र भने म्याग्दी जिल्लाको कुनै ठाउँ नहोला यहाँबाट भैँसी गएकाहरू मेरा फर्की फर्की आउँछन्, लान्छन्।
हजुर। ए,
तपाईँको मैले फेरि एक कसैलाई ढाँटेर दिन्न, पेसा गर्ने मान्छेलाई लैजा भनेर तपाईँको त्यत्तिकै दिएर हुन्न, पहिला उसलाई सम्झाउनु पर्यो, यत्तिको भैँसी लगेपछि यो हुन्छ, यो लाने हो कि कस्तो, के गर्ने हो भनेर सबै सम्झाएरै पठाइदिन्छु।
हजुर हजुर हजुर।
प्राविधिकलाई फोन गर्नुभन्दा पहिला केही भयो भने मलाई फोन गर्छन् क्या धेरैले, किनभने त्यो अनुभव साटेर नि होला त्यो भएर।
हजुरले अनुभव 11 वर्षको हजुरको अनुभव हामीले लियौँ। यो हाम्रो चाहिँ प्रमुख लक्ष्य भनेको चाहिँ हाम्रो चाहिँ नमस्कार किसानको चाहिँ के हो भने चाहिँ जुन नयाँ आउँदै हुनुहुन्छ नि पिँढी, त्यो नयाँ आउने पिँढी चाहिँ अरूको देखेर सुनेको भरमा मात्रै होइन कि यसरी हजुरसँग जसरी हामी हजुरसँग आइयो त्यसरी नै अनुभव बटुलेर मात्रै यो पेसामा आउनु होला।
हजुर
आइसकेपछि आएको 1 महिना 2 महिना 1 वर्षभित्र विस्थापित नहुनु होला। हाम्रो लक्ष्य चाहिँ त्यसरी, त्यही भएर विभिन्न फार्महरू गएर हामीले चाहिँ अनुभवहरू, हजुरहरूको अनुभवहरू के कस्तो छ भनेर त्यो अनुभवहरू निकाल्ने हो। धेरै जसो हामीले चाहिँ कस्तो भेटियो भने कमाइको पाटो मात्रै कुरा गरेको बढी भेटियो क्या सर। हामीले चाहिँ कमाइ भन्दा पनि के छ त नि, यसको समस्याहरू के छ, समाधान के हुनसक्छ, घाँसको, परालको होइन, बजार व्यवस्थापन कस्तो छ, दुध उत्पादन कस्तो छ, भैँसीको कस्तो, कहाँबाट ल्याउने लैजाने कस्तो छ, यो सबै अनुभवहरू चाहिँ निकालेर आउनेलाई चाहिँ केही सहज होस्, नयाँ जो गर्छु भने चाहिँ उनीहरूलाई चाहिँ केही सहज होस् भनेर हामीले अनुभवहरू लिँदै हिँडेका छौँ।
हजुर,
हजुरले आफ्नो महत्त्वपूर्ण समय नमस्कार किसानलाई छुट्याइदिएर अनुभवहरू सुनाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
सरहरूलाई पनि धन्यवाद, मेरो फार्ममा आएर चाहिँ तपाईँको मेरो चाहिँ कुरा सेयर गर्न पाएकोमा धेरै धेरै धन्यवाद।
हस्।